यत्रो यार मेरो हातभन्दा पनि ठुलो भए
के हो त्यो?
सिपी। प्लेनमा बसेर त्यो तातोले गर्दा जाडो कस्तो हुन्छ थाहा छैन मलाई। समय बितेको, टाइम बितेको होइन, थाहै हुँदैन कि। त मासु नखान पाएर नेपालमा कस्तो हुन्छ नि, मासु स्पेसल ओकेजनमा खान्छ नि, यहाँ स्पेसल ओकेजनमा खाने भने तरकारी हो। किचकिच गरे गरे गर्छ भने आफूले गरेको सबै ठिक, मैले गरेको कुनै पनि सबै बेठिक, एउटा पनि ठिक नै भन्ने जस्तो गर्छ भने मैले ढले यार यो त हावाले गम्पै पुरै रुख ढला त। उनीहरूलाई चाहिँ एकैचोटि फाइन हानिदिन्छ, 4-5 हजारले युरोको फाइन हानिदिन्छ। अनि लोभले लाभ, लाभले विलाप हुन्छ। मतलब एटिट्युड देखाउने ठाउँमा एटिट्युड देखाउँछ होइन, पोलाइट बन्ने ठाउँमा पोलाइट बन्छ क्या यहाँ चाहिँ। टकचुक टकचुक माछा मार्ने
मासु नआउन
ऊ प्लेन पनि उडिरहन् माथि। मेरो भाइको डकुमेन्टको लागि चाहिँ यो पासपोर्ट सासपोर्टको फोटो खिच्नलाई बोलाएको थियो। वर्क पर्मिट कहिले आउने हो हेरिरहेको छौँ। वर्क पर्मिट आइसक्यो भने त्यो पनि भनौँला। इलिगल त इलिगल छ चराहरू मार्न, तैपनि यहाँ यिनीहरूको जान पहिचान हुन्छ यिनीहरूको। त्यो 2 दिन एक्स्ट्रा गरे हुनाले जे होस् हिजो मैले एक्लै किचन सम्हाल्न सकेँ। खराया, स्याल अनि कालिजहरू चाहिँ हुँदो रहेछ यहाँ। 24 दुना 48 घन्टासम्म ननस्टप उभिएर काम गर्नु पर्यो। यो खुट्टाको एउटा सम्झना आयो विदेशको, नेपालमा गयो भने फिर्ता यस्तो यस्तो ठाउँमा घुमेको थिएँ है भन्ने एउटा सम्झना पनि हो। ल हेलो हाई एन्ड दर्शन नमस्ते, फेरि पनि आइयो अर्को नयाँ नौलो भिडियोमा। एका बिहानै टक्क लाएर कफी खाँदै घाम लागेको रहेछ अनि बाहिर हल्का फुल्का चिसो रहेछ अनि मजाले हुन्छ नि नेपालमा लगभग एक हप्तासम्म यसो कुहिरो लागेर टक्क घाम लाग्यो भने कस्तो हुन्छ त्यस्तो छ आजको मौसम चाहिँ। अनि म चाहिँ अब आज यसो होटलमै हो म, यसो बाहिर निस्केर चाहिँ टक्क लाएर भिडियो चाहिँ रेकर्ड गरौँ न, भयो 4-5 दिन जति भिडियो रेकर्ड नगरे भनेर चाहिँ आज भिडियो रेकर्ड गरौँ कि भनेर म निस्केँ होइन। अब सुरुमै भनिदिउँ, च्यानल सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने टक्क लाएर। पुरानो साथीहरूलाई धेरै धेरै धन्यवाद सब्सक्राइब गरिदिएकोमा है। अनि बेल आइकन दबाइराख्नु होला। मैले रोमानियाको बारेमा इन्फर्मेटिभ भिडियोहरू होइन, आफूले जाने सुनेको कुरोहरू, आफ्नो एक्सपिरियन्सहरू पुरै सेयर गर्दै आइरहेको छु। मेरो पुरानो भिडियोमा हेर्दै हेर्दै आउनु भइरहेको छ तपाईँहरू होइन। अनि यहाँभन्दा अगाडि पनि ल्याउने नै छु तपाईँको क्वेसन आन्सरहरूको पनि मैले क्वेसनहरूको पनि मैले आन्सर सकेसम्म दिने कोसिस गरिरहेको हुन्छु। मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ, मैले धेरै भिडियोमा भनिरहेको छु होइन। अब यो 4-5 दिनदेखि चाहिँ म अति नै बिजी थिएँ कि बिजी, अति नै बिजी भने नि, लगभग 12 दुना 24, 24 दुना 48 घन्टासम्म ननस्टप उभिएर काम गर्नु पर्यो। यो खुट्टाको यो बुढी औँला छ नि, यो दबेर यस्तो पिचिक्क भएर नङभित्र गडिएर यस्तो दुखिरहेको थियो। जब यो एक दिन मैले आराम पाएँ, त्यसपछि हिजो 2 दिन ड्युटी गरेँ। अनि आज र भोलि मेरो खास गरी छुट्टी हो। अनि आज एउटा बुढीले आउनुपर्ने त हो काममा, आयो भने त मैले ड्युटी जानु पर्दैन, नआयो भने चाहिँ जानुपर्छ, त्यो चाहिँ एक्स्ट्रा वर्क हो। अनि अस्ति चाहिँ ननस्टप अनि म्याडमलाई इम्प्रेस पार्ने चक्करमा, यहाँको साउनीलाई इम्प्रेस पार्ने चक्करमा, हेलो सर, यहाँको साउ, मैले चाहिँ मलाई काम सिक्छु, चाँडोभन्दा चाँडो काम सिक्छु, म चाहिँ छुट्टी लिँदैन भनिदिएँ। अनि 2 दिन चाहिँ मलाई म्याडमले बोलायो। 2 दिन जब मैले के ओभर टाइम गरेको थिएँ, मेरो त हालत टाइट भइसक्यो होइन। अनि म्याडमले चाहिँ 2 दिन मलाई बोलाएको थियो, 2 दिनको ओभर टाइम पनि पाइयो, 2 दिनको ओभर टाइम पनि पाइयो। पैसा देखाउँथेँ, त्यो पैसा अब माथि रुममा राखेको छ मैले है। अनि 2 दिनको ओभर टाइम पनि पाइयो, राम्रो पैसा पाइयो। जे होस् पछि पछुतो लाग्यो कि ए नगर्नुपर्ने रहेछ, यसले त आफै बोलाउँदो रहेछ होइन। किनभने 4-5 दिन चाहिँ बुधबार हो कि बिहिबारदेखि पार्टी थियो कि, अघिल्लो बिहिबारदेखि पार्टी थियो, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबारसम्म पार्टी थियो। अनि ढाड भाँचियो भने त्यतिखेर त ब्यान्ड बजेर चौडाइ भयो त्यो हो। अनि यहाँ जे होस् काम पनि सिकियो, जे होस् त्यो 2 दिन एक्स्ट्रा गरे हुनाले जे होस् हिजो मैले एक्लै किचन सम्हाल्न सकेँ। मैले एउटा सर्ट्स भिडियो हालेको थिएँ, अनि एक्लै किचन सम्हाल्न सकेँ। बुढोले छुट्टी ल्याएको थियो। अनि अब कन्फिडेन्स जे होस् फुल्ली रूपमा आयो। अब किचन सम्हाल्न सक्ने कन्फिडेन्स चाहिँ फुल्ली रूपमा चाहिँ मलाई आयो भन्ने मलाई महसुस भयो, गर्न सक्छु भन्ने जस्तो। अब चाहिँ यिनीहरूलाई के भन्नुपर्छ, जब 4-5 महिना गर्ने चुप लाएर त्यसपछि चाहिँ स्यालेरी बढा भन्नुपर्छ भन्ने जस्तो मलाई लागिरहेछ। यिनीहरूले आफै भनेको छ तैँले काम सिक्यो भने म स्यालेरी बढाउँछु भनेको छ, यसो रिमाइन्ड गराइदिनु पर्ला भन्ने जस्तो मलाई यसो लागेको छ। के हुन्छ हेरौँ। अब त्यही हो। आकाशमा प्लेनहरू उडेछ माथि पुरै, त्यो धुवाँ छोड्दै उड्छ नि, फाइटर प्लेन भन्थ्यौँ हामी सानैमा, त्यो धेरै उडिरहेको छ यहाँ। मौसम चाहिँ राम्रो छ यार। अब पतझड मौसम आइसक्यो, सबै पातहरू झरिसक्यो। मेरो भाइ ऊ झाडु मार्दैछ उता, ऊ त्यहाँ अहिले देखाउनु त मिल्दैन होला, देखिन्छ कि देखिँदैन, ऊ त्यहाँ झाडु मार्दैछ मेरो भाइ चाहिँ यहाँ। त्यसको चाहिँ हाउसकिपिङको र यो साफसफाइको काम हो, धेरै काम हुँदैन। अब रुमहरू पनि धेरै छैन, 10-15वटा रुम छ। अनि कहिलेकाहीँ दुईवटा रुम, कहिलेकाहीँ एउटा रुम, कहिलेकाहीँ कति पनि पर्दैन। अनि कहिलेकाहीँ यो पात झरेकोलाई यसो साफसफाइ गऱ्यो, काम सक्यो भने रुममा गएर सुतिदिँदा भयो। उसको पनि हप्तामा 2 दिन छुट्टी त हो हुन त। अब उसको पेपर सेपर अप्लाई भइसक्यो, अब वर्क पर्मिट कहिले आउने हो हेरिरहेछौँ। वर्क पर्मिट आइसक्यो भने त्यो पनि भनौँला कति दिनमा आउँदो रहेछ, रिलिज पेपर लिइसकेपछिको र अप्लाई गरिसकेपछिको कति दिनपछि वर्क पर्मिट आउँदो रहेछ त्यो पनि भनौँला नि त होइन। त्यही हो, स्टे ट्युन। अब भिडियो रेगुलर हालौँ भने रुमभित्रै बसेर कति भिडियो बनाऊँ, कहिलेकाहीँ यसो बाहिर निस्केर पनि हालौँ भनेर सोचिरहेको छु। अहिले यो चाहिँ म अहिले गार्डनमै बसेको छु, होटलकै यहाँ पछाडि होटलकै गार्डन छ, कुकुरहरू पनि पालेको छ पछाडि। यहाँको साउनीलाई चाहिँ जनावरदेखि धेरै माया लाग्दो रहेछ। अनि दुईवटा बिराला अनि दुईवटा कुकुर, अनि घरमा पनि बिरालाहरू धेरै छन्। यहाँ बचेको खानेकुराहरू वेस्टेज गर्दिनँ, सबै लगेर जान्छ, सबै लगेर गएर अनि उनीहरूलाई दिन्छ। ल लाइक अब यहाँको मान्छेहरू के लाग्छ हामीलाई, एकदम साफसफाइमा बस्ने, अब खाएको मासु छुन घिन मान्ने यस्तो टाइपको सोच्छौँ नि, तर त्यस्तो हुँदैन। यिनीहरू चाहिँ जे होस् हातमा ग्लोभ लगाउँछ मजाले, आफै मासुहरूलाई च्यातेर सानो सानो पिस बनाएर आफै लगेर जान्छ, हामीलाई पनि राख पनि भन्दैन। यस्तो छ क्या यहाँको मान्छेहरू। मतलब एटिट्युड देखाउने ठाउँमा एटिट्युड देखाउँछ होइन, पोलाइट बन्ने ठाउँमा पोलाइट बन्छ क्या यहाँको मान्छेहरू। त्यो चाहिँ राम्रो छ। हाम्रो नेपालमा के हुन्छ, जहाँ एटिट्युड नदेखाउनु पर्ने हुन्छ त्यहाँ बढी एटिट्युड देखाइदिन्छ र जहाँ देखाउनु पर्ने हुन्छ त्यहाँमा पोलाइट बन्छ, उल्टो हुन्छ कि। धेरै मान्छेहरूमा त्यस्तो छ, तर फाल्तुको एटिट्युड हुन्छ नेपालमा। अनि रमाइलो छ जिन्दगी। अहिले चाहिँ बुढोले धेरै किचकिच गरिरहेको थियो, 2 दिन काम गर्दाखेरि पनि त्यो किचकिच गरेको छ। 70 80 वर्षको बुढो, केही नभए पनि 60देखि 70 वर्षको त होला त्यो बुढो, किचकिच गरे गर्छ भने आफूले गरेको सबै ठिक, मैले गरेको कुनै पनि सबै बेठिक, एउटा पनि ठिक नै भन्ने जस्तो गर्छ भने मैले त कहिले काम होटलमा काम नगरे जस्तो गर्छ भने मैले आएको कुरा पनि सिकाउँछु मलाई। अब ठिकै हो, त्यो मेरो लागि ठिक ऊ हो, राम्रो हो होइन, तर त्यही काम हजारचोटि भन्यो भने त गधा पनि सिक्छ होला त। अब मैले त यहीँ रोमानियामै लगभग 1.5 वर्ष जति गर्दै आएको काम होइन, ग्रिलको काम त मलाई सबै आउँछ, ल पास्ताको आउँदैन भने पनि ग्रिलको काम त मलाई सबै आउँछ। आइहालेँ
हजुर, भात हालिदिनु पऱ्यो अनि सक्यो मेरो त। रुम
पात, यो पात आएन नि तेरो छुट्टी
रुम छ कि छैन खोइ भनेको।
सोध्न भन्न, मैले एक हप्तादेखि छुट्टी ल्याएन के गरौँ भनेर।
आज जाँदाखेरि भन्नु पर्ला कि, नत्र आज छुट्टी हो भनिदिएपछि अनि त्यहाँ
बिहानदेखि त्यो झाडु आउन लाग्यो देखिनँ, अनि अहिले लास्टमा आएर छुट्टी हो भनिदिने।
यिनीहरू भन्न सक्छन् कि।
हुन त अस्ति पनि तेरो खासै ड्युटी थिएन नि त, कति 12 बजे नै गइहाल भनेर साउले।
त्यही त, त्यही भएर पनि
उसरी त 2-3 दिन भयो नि तेरो त्यो आधा आधा दिन गर्न लाग्यो।
अनि
4 दिन आधा आधा दिन आधा आधा दिन गर त भन्ने होइन कहीँ, त्यो मिलाएर 2 दिन छुट्टी भयो नि त।
त्यही भन्ने होला कि। अब एकछिनपछि रुम मिलाएपछि त छुट्टी भइहाल्यो त फेरि, छुट्टी त होला
सही हो। यहाँ बाहिर दामी भ्यू आउँदो रहेछ रे, यस्तो दामी सिन आउँदो रहेछ, दामी भिडियो रेकर्ड गर्नलाई एकदम पर्फेक्ट ऊ रहेछ कि यो।
एक दिन। अनि
किचनमा भएदेखि मैले जाडो कस्तो हुन्छ थाहा छैन मलाई। अहिले यहाँ बाहिर आएर जगेट लाउनु पऱ्यो। मैले आएको 1 महिना हुन लागिसक्यो, आज ठ्याक्कै 1 महिना भएन हामी आएको। भोलि हुन्छ कि 31 गते, 31 गते आएको माने हामी होइन,
31 गते, 30 गते 29 गतेदेखि काममा लाग्यो।
31 गते काममा लागेको, भोलि ठ्याक्कै 1 महिना हुन्छ हाम्रो। भोलि स्यालेरी पाइने पनि दिनु होला सायद। अनि किचनमा बसेर त्यो तातोले गर्दा जाडो कस्तो हुन्छ थाहा छैन मलाई।
अनि यहाँ बाहिर आएर एकछिन हल्का जाडो घाम भयो भने तापाउँ न भनेर बाहिर आएको। कालो मान्छे गोरो भइसक्यो, म त गोरो भइसक्यो कालो मान्छे म। कि चाहिँ रुमभित्र बसी बसी घामको किरणै नपाएर। अनि भिटामिन डी पनि खानु पऱ्यो नि कहिले काहीँ यार, कति चिया कफी मात्रै खानु भनेर अनि बाहिर निस्केर घाम तापिरहेको अवस्था। आउनेले पालेको दुईवटा बिरालो, ऊ त्यो कुकुर छ, अनि 9वटा बिरालो घरमा छ गरे, 9वटा बिरालो अनि एउटा कुकुर अझ घरमा छ। कहाँ एउटा किरा पाएर यसले चाहिँ यो खेल्दैछ। दुवै फिमेल हो, अनि दुवै फिमेल हो। यिनीहरूलाई चाहिँ स्ट्रिट क्याट स्ट्रिट डग नै हो। यिनीहरू चाहिँ दया मानेर चाहिँ अनि यिनीहरूलाई उ गर्छ। अनि यही हो मैले काम गर्ने ठाउँ। हेर्दाखेरि कति रमाइलो देखिन्छ, काम गर्दाखेरि फाट्छ। यही हो। यहाँ पछाडि जङ्गल छ, यसो घुम्न मिल्छ टक्क लगाएर। यो एउटा क्याट हो, यो पनि फिमेल नै हो, यो पनि फिमेल। मेरो भाइको डकुमेन्टको लागि चाहिँ यो पासपोर्ट सासपोर्टको फोटो खिच्नलाई बोलाएको थियो, अनि उसको पनि फोटो पठाउनु पर्ने रहेछ। अनि यहाँ पछाडि पुरानो कुर्सी टेबलहरू राख्ने ठाउँ बनाएको छ। यो बाहिर चाहिँ हामीहरूलाई यसो चिया चिया खानलाई यो टेबल सेबल राख्ने बनाएको छ। यो चुरोट खाएर फाल्नेवाला हो, म खाँदैन। यहाँ बस्ने मान्छेहरू चाहिँ खान्छन्, यहाँको स्टाफहरू पनि हुन्छ कि चुरोट सुरोट खाने। अब यो यहीँ बाहिर बसेर कफी सफी खाने। अनि आज चाहिँ मैले ड्युटी जानु पर्दैन गरेँ, भोलि पनि पर्दैन गरेँ। अनि पर्सि चाहिँ शनिबार फटाङ्स छ, जस्तै यहाँ अघिल्लोचोटि बिजी भएको थिएँ नि, एकदम बिजी छ गरे लास्टै। शनिबार र आइतबार, आज के बार हो? बिहिबार, बिहिबार र शुक्रबार मेरो छुट्टी। अनि शनिबार र आइतबार चाहिँ एकदम पेलान काम छ होइन। अब एकछिन बाहिरको घाम तापिहाल्यो, त्यसपछि कहाँ छ र जानुपर्ने, रुममा गएर बस्नुपर्ने होला। एकछिनमा नास्ता बनाउँछ, यो नास्ता पनि कति खानु, त्यही अन्डा आलु ब्रेड, ए बाबा हो। अनि त्यही मासु, कसैलाई त मासु नखान पाएर नेपालमा कस्तो हुन्छ नि, मासु स्पेसल ओकेजनमा खान्छ नि। यहाँ स्पेसल ओकेजनमा खाने भने तरकारी हो कि महँगो हुन्छ यार। साँच्चै मासुभन्दा महँगो त तरकारी नै हुन्छ। अन्त त्योभन्दा सस्तो रक्सी, त्योभन्दा महँगो रक्सीलाई 4 रुपियाँ पर्छ, पानीलाई 5 रुपियाँ पर्छ होइन। लगभग 2 लिटरको रक्सीलाई 12 रुपियाँ पर्छ। अनि अब राम्रै पानी किन भने 2 लिटरको रक्सी, 2 लिटरको पानी या 1 लिटरको पानीलाई 9 ली लाग्छ क्या। अब के भन्नु, यस्तो टाइपको हो कुराकानी। जिन्दगी कतिसम्म बित्छ बितौँ होइन, कतिसम्म कहिलेसम्म कमाइन्छ कमाम। अब मेरै मुखनी र मेरो भाइको डकुमेन्ट बन्दाखेरि अर्कै लाग्छ कि होइन। मेरो पनि बनायो भए अहिले कति फ्रिली घुम्नु पाउँथेँ म, बुखारेस्ट घुमेर आउँथेँ होला। 2 दिन छुट्टी भयो भने त म कोस्टान्डा समेत घुमेर आउँथेँ होला। फेरि यहाँबाट त्यहाँ जानको 50 रुपियाँ मात्र लाग्छ, चिनेको मान्छेहरू छ, उनीहरूको रुममा बस्थेँ। तर अहिले के गर्नु, लुकी लुकी बस्नु परिरहेको छ, लुकी लुकी। उनीहरू घरबाट बाहिर निस्किन्न भने त्यसैले त मलाई यो जाडो कस्तो हुन्छ फिलै भएको थिएन, कस्तो हुन्छ थाहै थिएन कि होइन। मेरो भाइले त मजाले फ्रीमा घुम्न पाउँछ, उसँग त सबै डकुमेन्ट छ। अनि म्याडम र सरहरूलाई पनि थाहा रहेछ मेरो बारेमा, अनि मेरो त डकुमेन्ट पनि मागेन होइन। अब उनीहरूलाई जबसम्म म यहाँ काम गर्छु फाइदै हो, किन भन्दाखेरि म इलिगल भए हुनाले उनीहरूले चाहिँ यहाँको ट्याक्स तिर्नु पर्दैन। तर जब मामाहरूले छोप्यो उनीहरूलाई चाहिँ एकैचोटि फाइन हानिदिन्छ, 4-5 हजारले युरोको फाइन हानिदिन्छ। अनि लोभले लाभ, लाभले विलाप हुन्छ। त्यो मेरो टेन्सनको कुरा होइन, यिनीहरूको टेन्सनको कुरा हो, उनीहरूले आफै राखे मलाई होइन। जस काम चाहिँ एकदम राम्रो देखाइदिएको छ मैले। दुवै साहु र साउनी दुवैजना यहीँ बस्छन्, उनीहरूको अरू पनि बिजनेस छ, यहाँबाट आएको मान्छेहरूलाई अरू ठाउँ पनि पठाउँछ, अनि अरू पनि होटल लाइन साइन काहीँ के होला सायद। किन भन्दाखेरि यहाँभन्दा अगाडि 6जना नेपालीहरू आएको थिए, उनीहरूलाई चाहिँ अन्त पठाएको छ क्या। अनि हामी चाहिँ 2जनालाई यता, 2जना बङ्गालीलाई राखेको छ। मैले चाहिँ आज काम गर्नु पर्दैन अरे, उनीहरूले सम्हाल्छ अरे। किन भन्दाखेरि शनिबारको लागि मैले आफूलाई प्रिपेयर गर्नु पर्यो। भोलि शुक्रबार मामा आउँछ, पर्सि चाहिँ मेरो ओहो त्यो अर्को बङ्गालीसँग काम गर्न बडा झ्याउ लाग्छ यार। त्यो मलाई अलिक बढी एज भएको हुनाले रिसाउँछ बङ्गाली पनि, बढी हुनाले 45 वर्षको छ, कसैको हुन्छ नि फाल्तुको केटीको जस्तो इगो भएको हो, त्यो मान्छेको त्यस्तो इगो छ क्या, के भन्नु त्यस्तो। अब एकछिनपछि नास्ता बन्यो भने खानु पर्ला, नबन्यो भने ठिकै छ। त्यो हाम्रो केएफसीमा बनाउँछ नि स्निचल चिकन, क्रिस्पी चिकन, त्यही खाएर सुत्नुभएको थियो। हिजो लगेर राखेको थिएँ मैले, त्यही खाएर बस्नुभएको। तपाईँहरू स्लो काम गरेर, सजिलो काम गरेर र कसैको किचकिच नगरेर पैसा कमाउने हो भने यस्तो काम गर्नुपर्छ कि हाउसकिपिङ काम कसैको किचकिच हुँदैन यसमा। मजाले साफ गर्यो आफ्नै तरिकाले, अलिअलि साफ गरे जस्तो गरिदियो, यसो रेस्ट गर्यो, आएर टक्क लाएर बाहिर भित्र तल माथि गऱ्यो, कसैको किचकिच हुँदैन। तैँले यो गरिनस् त्यो गरिस् कसैले केही भन्दैन। किचनमा हो भने चाहिँ ढाड भाँचिन्छ, एक एक मिनटमा यो भएन त्यो भएन त्यो भएन। एक त खाना बिग्रिला भन्ने टेन्सन, एक हेड सेफले गाली देला भन्ने टेन्सन, एक त टाइममा रेडी भएन भन्ने टेन्सन, एक त सावरले बिग्रियो भन्ने टेन्सन, कम्ता झ्याउ दिमाग खराब भइसकेको हुन्छ। हिजो मैले 1.5 वर्षसम्म गरेको काम यहाँ लगभग दुईवटा बिफको एउटा स्टिकको अर्डर आएको थियो, दुईवटा, अनि एउटा चाहिँ मिडियम र मिडियम रेयर। मैले 1.5 वर्षदेखि बनाउँदै आइरहेको छु र मलाई थाहा छ कसरी बनाउनु पर्छ होइन। तैपनि म यहाँ नर्भस भएँ कि त्यो बनाउँदाखेरि चाहिँ काहीँ गल्ती त हुने होइन, अब नयाँ ठाउँमा फर्स्ट टाइम बनाएर आएको छु नि त, गल्ती त हुने होइन, कस्तो बन्ने हो के बन्ने हो, पुरै नर्भस भइन्छ कि। अब यहाँको बुढो भन्यो नि त आफ्नो काम 100% सही हुन्छ उसको, अर्को काम चाहिँ 100% गरे पनि गलतै हुन्छ। अब यो बुढोसँग आर्ग्यु पनि गर्न सकिँदैन, आफूभन्दा धेरै धेरै एक्सपिरियन्स मान्छे पनि भयो, धेरै बुढो मान्छे पनि भयो होइन, एजेड मान्छे पनि भयो, मुखमुखी लाग्नु पनि सकिएन होइन, तेरोभन्दा बढी जान्ने म छु भन्न पनि सकिएन। अब के गर्ने, यस्तो विडम्बना हुन्छ किचनको मान्छेलाई। तर बाहिर हाउसकिपिङ गऱ्यो, यो गर भन्यो त्यो गर भन्यो, घर रुम मिलायो, आयो, सक्यो, बस्यो, एकदम चिल। वेयर हाउसको काम चिल, हाउसकिपिङको काम चिल होइन। अब सबै चिल पनि भन्न मिल्दैन, कसै कसैलाई त किचकिच पनि गर्छ। अनि तर म्याक्सिमम् चाहिँ जो किचनभित्र गर्ने काम हुन्छ नि त्योभन्दा चाहिँ बाहिरको काम राम्रो यार, साफसफाइ काम राम्रो, ढुक्कले गऱ्यो बस्यो सक्यो। जङ्गलको स्टार्टिङ यस्तो दामी सिनहरू छ।
सब झर्छ।
आहा, गिम्बल किन्नुपर्छ क्या यसको लागि त, नत्र हात हल्लिन्छ मजाले टक्क लाएर यस्तो हो होइन। हामी चाहिँ लाग्यौँ जङ्गल घुम्न आज। यहाँदेखि स्ट्रेट वहीँसम्म छ जङ्गल त। ए बिस्तारै बिस्तारै किनौँला इक्विपमेन्टहरू, भ्लगिङको लागि प्रगति भयो भने। अहिले खासै प्रगति छैन, पैसा आइरहेको छैन, पैसा आयो भने त्यही पैसाले किन्नुपर्छ भन्ने जस्तो लागिरहेको मलाई। त्यसैले यसो सपोर्ट चाहिँ गरौँ सक्दो। आकाश कति राम्रो देखिएको छ, आहा, विदेशको वातावरणै खतरा के। यस्तो मजा आएको। योभन्दा त नेपालभन्दा त राम्रो छैन, नेपाल त अब स्वर्ग हो उसरी भन्नुपर्दा।
यहाँको लागि ठिकै छ।
यहाँको लागि ठिकै छ, यिनीहरूको लागि। यहाँ पनि रुख काटेर त्यस्तै फालेको रहेछ है, लग्ने हुन्न कि त्यत्तिकै राख्ने होलान् कि, या यतै जङ्गलकै मल बनाउने होलान् कि के हो खै।
यो रुख त दार बन्छ कि यो तपाईँको स्ट्रेट छ नि त।
खै समुद्रको साइडतिर जो के अरे घरहरू बनाउँछन् नि त्यसको लागि काम लाग्ने होला कि।
धारै होला नि।
यो हलुका र धेरै टाइम टिक्नेवाला काठ हो क्या यो, नकुहिने, पानीमा पनि नकुहिने धेरै। म उता काम गर्दाखेरि यस्तै काठहरू युज भएको थियो कि, यस्तो छ टक्क लाएर हेर्दाखेरि चाहिँ।
अलि लास्ट साह्रो हुने रहेछ चिर्का चिर्का निस्क्यो।
अनि हलुका र एकदम साह्रो, उठाउनु धेरै सजिलो। फेरि
चिर्का चिर्का निस्क्यो अरे। दाउरा पनि राम्रो बोल्छ त यसको।
यहाँभित्र पनि बाटो रहेछ जाने कहाँ पऱ्यो, सिकार पनि गर्छन् क्या यहाँ त। भिडियो क्वालिटी चाहिँ आगो आएर आउँदो रहेछ कि उज्यालोमा त, खतरा भिडियो क्वालिटी आउँदो रहेछ केटा हो। अब आज हामी दाजुभाइको घुम्ने दिन, दुवैको छुट्टी, पुरुषोत्त भोलि पनि छुट्टी होइन।
यही भयो।
यही हो कि अब रोमानियामा आउँदाखेरि नेपाली साथीभाइहरू भन्दा आफन्त मित्रहरू चाहिँ लाइक दाजुभाइ, दिदी बहिनी, हस्बेन्ड वाइफहरूले आउँदाखेरि चाहिँ समय बितेको, टाइम बितेको होइन थाहै हुँदैन कि, घरको पनि खासै याद आउँदैन, कसैलाई मिस पनि गरिँदैन, अब एकअर्काको सहारा नै भइन्छ भन्ने जस्तो हुन्छ। त्यसैले चाहिँ मैले डिसिजन लिएको चाहिँ त्यसैले अब हामी दाजुभाइ चाहिँ अब सँगै काम गर्ने निर्णय गरे त्यसैले।
बाघ साग त हुँदैन यहाँ।
क्या क्या बाघ हुँदा काली साली चाहिँ अस्ति सिकार गरेर मारेर ल्याएर आएको थियो, 10वटा परेवा 3टा कालिज मारेर ल्याएर आएको थियो। त्यसपछि फेरि 3टा कालिज मारेर ल्याएर आएको थियो। मलाई साफ गर्नलाई दिएको थियो, साफ गरेको उपलक्ष्यमा 50 ले चाहिँ दिएको थियो मलाई। दुईचोटि साफ गरेँ, 100 पाइयो। कस्तो दामी नेपालको कस्तो सिन छ कि केटा, कस्तो खतरा यार। अब के गर्ने, जुम गरेर मेरो पुरै मोबाइल गतिलो नभए हुनाले देखाउन मिल्दैन, फाटिहाल्छ पुरै। नत्र यस्तो दामी दामी रुखहरू, यस्तो दामी दामी सिनहरू, कम त दामी छ होइन। बाफरे, साँझको 4 बज्यो अहिले चाहिँ, 3 3:30 भयो, 4 भन्दा पनि। अनि यहाँबाट फेरि यता जाने बाटो पनि रहेछ अझ, यता पनि जाने बाटो रहेछ त केटा, यता पनि जाने बाटो रहेछ, सिधा छैन अब।
यहाँ चाहिँ अब ऊ आयो, ऊ हेर्नु चाहिँ ताल आयो।
यता मोड, नदी, ताल, माछा मार्ने ताल। अच्छा, मान्छेहरू यसो वाकिङ गर्न आउने रहेछन्,
वाकिङ गर्ने, साइकलमा टक्क घुम्ने अनि बिस्तारै
साइकलमा घुम्ने आउने। आजको चाहिँ यही हो केटा भ्लग।
10-15 मिनट त लागिहाल्छ नि त्यहाँदेखि आएर जान।
एउटा घुम्नलाई ठाउँ त छ नि यार। कोस्टान्जामा हुँदाखेरि चाहिँ थिएन त थियो, तर टाइम थिएन। यहाँ चाहिँ छन पनि छ, टाइम पनि छ, राम्रो।
यहाँ आयो माछा मार्ने ठाउँ।
यो माछा मार्ने ठाउँ मजाले मार्न पाइयो बल्छी ल्याएर।
पाइयो मजाले।
ए जङ्गलको झाडैभित्र केटा हो। ए
हामी चाहिँ घुमिरहेको के माछा मार्ने हो,
हामी चाहिँ जङ्गलको झाडैभित्र। गर्लफ्रेन्ड आएको थियो, नत्र डेटिङ आउनुहुन्थ्यो यहाँ। के गर्ने, गर्लफ्रेन्ड छैन त,
यहाँनिर एउटा बस्ने।
टकचुक टकचुक माछा मार्ने। ल हेर, ऊ प्लेन पनि उडिरहन् माथि दुईवटा।
हेर्नु त माछा नहोला नि आमा, कत्रो छ हेर्नु त, यो कति दामी बनाएको छ फेरि खर्काल सर्काल लगाएर।
अनि खतरा है, व्यवस्थित छ। माछा आउला नि त साँच्चै। ऊ माछाको बच्चाहरू त चितिपिति चितिपिति देखिन्छ नि सानो सानो
आउँछन् नि दाजु, यत्रो अनि यत्रो ठुलो छ हेर्नु त, माछा नहोला नि,
यहाँ जङ्गलभित्र है।
कति गहिरो होला यो।
मैले सुनेको शुक्रबार र शनिबार मात्र हो कि शनिबार र आइतबार मात्र मार्ने एउटा
त्यहाँ हामीलाई छुट्टी हुन्छ होला यो।
मार्न पाइन्छ भन्ने कुरा सुने मैले।
ए यति गहिरो रहेछ त, ठ्याक्क कम्मरभन्दा माथि आउने।
ए बिचमा गयो भने त झन् गहिरो होला त भाइ। यहाँबाट उता पनि जाने रहेछ। त
त्यहाँनिर अर्को माछा मार्ने हो कि?
ठाउँ ठाउँ बनाएर रहेछन्।
ए
पाले त होइन होला नि है।
कहाँ पाले आउनु यो आमा?
ऊ त्यो मुढामा बसेर पनि मार्न पाइँदो रहेछ त्यहाँ उभिने।
त्यहाँ उभिएर पनि मार्नु होला।
ऊ त्यो मुढामा
अन्त पनि मुढो मुढो होइन, यो रुख काटेर बनायो कि अहिले?
रुख काटेर एउटा ताल बनाए जस्तो छ। यहाँभन्दा पहाडी रोड रहेछ, त्यहाँभन्दा पहाडी होइन, ऊ त्यहाँ पहाडी रोड।
यो बनाएर खाएर
यार सिपी भेटाएँ मैले ठुलो, कति ठुलो हो क्या आमा, कचौरा जत्रो यार, मेरो हातभन्दा पनि ठुलो भए
ए हजुर, ओ के हो त्यो?
सिपी।
हो कि
यहाँभित्रबाट चाँदी निस्किन्छ क्या हो, ऊ निस्किन्छ मोती।
त्यो समुद्रमा उ गर्नेवालो
कति ठुलो छ हेर्न, हातभन्दा ठुलो यार, बाफ्रे, एउटा हातभन्दा ठुलो यार।
हेर्नु त। ए ऊ पाइने होइन मोती जस्ता सेता दाना।
त्यहाँभित्र मोती मिल्छ सायद, यहाँभित्र पो खेती गरिरहेको छ कि, सिपी खेती गर्नु मिल्छ त। के खानेकुरा पनि छैन हौ जङ्गलभित्र। ल हाम्रोमा त पाउँछ त, नेपालमा त ऐँसेलु काफलहरू पाउँछ त।
यो जङ्गलमा छैन रहेछ सायद।
कहाँ मान्छे घुमिराख्ने जङ्गलमा बिचरा, चराहरूलाई त मारेर खाइदिन्छ नि यहाँ, जहिले सिकार गर्न आउँछन्, अनि कहाँबाट हुन्छ त, के नै बच्छ त अनि यहाँ। चराहरूको गुण नै उडाइदिन्छन् होला। इलिगल त इलिगल छ चराहरू मार्न, तैपनि यहाँ यिनीहरूको जान पहिचान हुन्छ यिनीहरूको पुलिसहरूसँग। यहाँ पनि पुलिसको खल्तीमा यसो 100-150 रुपियाँ राखिदियो भने पुग्छ मजाले। ए
यति नै हो।
छ, पारी पनि छ, यता पनि छ, उता पनि छ। यति नै त यति नै हो हुन त जङ्गल।
हिउँ परे बेला गम त राम्रो देखेला यो है, सेतो सेतीमय पुरै हिउँै हिउँ, कम त रमाइलो देखेला। बाफ्रे।
साइकल राइडिङ चाहिँ ठिक हुने रहेछ होला।
साइकल राइडिङ चाहिँ गतिलो हुने रहेछ भन्ने जस्तो मलाई पनि लाग्यो। तर साइकल छैन, साबुरसँग छ, तर पेन्चर भएको साइकल छ, मागेर ल्याउनु हुने थियो। के हेर्ने पेन्चर भएको कहाँ बनाउनु जानु त्यसलाई, हावा भरेर चलाए मात्रै।
के गरौँ दाजु, यहीँबाट जाउँ कि यहीँबाट जाउँ? यो कहाँ आउँछ मलाई पनि थाहा छैन।
ओके, घुमेर त्यहीँ पुग्ने होला त,
रोडमा त रोडमै निस्किन्छ होला यो, तलपट्टि निस्किन्छ क्या।
रोडको अलि माथितिर निस्किन्छ कि।
जाउँ न त, टाढा टाढा निस्केपछि फर्किउँला आज।
मान्छेहरूले उयो दौडिने गोलो राउन्ड बनाउन्न केही, मर्निङ वाक दौडिने सौडिने केही। एक किसिमको जङ्गल भनौँ कि पार्क भनौँ यसलाई, पार्कै हो यो।
यो एउटा माछा मार्ने हो रहेछ
यहाँबाट पनि माछा मार्न जाने रहेछ फुत्तभित्र। कोही डिस्टर्ब गर्दैन रहेछ त्यस माछा मार्नलाई चाहिँ। मेरो दाइ चाहिँ माछा मार्नको एक्सपर्ट थियो, माल दाइ। त्यसलाई चाहिँ यहाँ यसो ल्यायो भने माछा चाहिँ मार्ने रहेछ। बल्छी पनि किनेको छ भने काठमाडौँबाट आउँदाखेरि चितवनमा बल्छी किनेर गयो भने 5000को।
एउटा यहाँ माछा मार्ने ठाउँ रहेछ त। दाउरा जता रहेछ।
खराया, स्याल अनि कालिजहरू चाहिँ हुँदो रहेछन् यहाँ। कालिज चाहिँ थुप्रै हुँदो रहेछन्। अस्ति मारेर ल्याएर आयो हाम्रो त्यहाँको साउले, त्यो मिसु हुन्छ नि त्यसले मारेर ल्याएर आयो। आजको भिडियो चाहिँ लामै हुन्छ, जे होस् मैले आज घुम्या भिडियो चाहिँ बनाइदिएको छु। सबै हेर्नु भएकोमा धन्यवाद। अझ हेरेर साथ दिनुहोला। कहाँ जान्छ भाइ रुख ढल्या ठाउँमा? यो त पुरै ढल्या हो यार, यो त हावाले गम्पै पुरै रुख ढला त।
एनाकोन्डा पनि होला नि।
त्यहाँको एनाकोन्डा हुँदा हुन्। ल यस्तो छ यहाँको हालत। नेचरलाई मनपर्ने मान्छे, नेचरलाई मन पराउने मान्छे नेचरमै घुम्न पाइयो। खुसी लाग्यो, खुसी लाग्यो मलाई। होस्, म आज एक महिनापछि खास गरी घरबाट बाहिर निस्केँ नि त। एक महिनापछि घरबाट बाहिर निस्केँ म आज, नत्र उयो मलाई चिसो कस्तो हुन्छ थाहै थिएन। रुमभित्र बस्यो, खायो, सुत्यो, काम गर्न गयो, फेरि खायो, सुत्यो, फेरि काम गर्न गयो। विदेशमा बस्ने मान्छेको जिन्दगी यही हो। यसरी यसो टाइम पाएको बेला दिमाग फ्रेस गर्नलाई बाहिर निस्किहाल्नुपर्छ, अनि यसो माइन्ड फ्रेस हुन्छ, त्यसपछि हिँड्ने। साइकलको लागि यताबाट, हिँड्न लागि यताबाट। यहाँ पनि ढोक ढल्या नि त, त्यसैले साइकलको लागि यहाँबाट फुत्त घुमेर आउने बनायो, हिँड्न लागि यहाँबाटै टक्क लगाएर।
बनाएको रहेछ।
यहाँभन्दा पारि त खानेकुराको मौसम नभए हो कि नपाइने हो कि साँच्चै कि।
खानेकुरा चाहिँ नपाइने रहेछ नि, स्याउ स्याउ।
यहाँ पनि हन्तकालीको कमी कहाँ हुन्छ र रोमानियामा? हन्तकाली त जहाँ पनि हुन्छन् नि। कहाँ स्याउ लगाएर राख्छन् त केटा। यो चाहिँ के हो थाहा छैन हो, म हातबाट गिरेँ। कालो कालो दाना लागेको छ फेरि।
अँ भने त्यो त फल फल त होइन होला, फल भए कहाँ राख्थ्यो।
नखा नखा, खानु हुँदैन।
खै हेरौँ कस्तो
यो विषालु विषालु जस्तो छ के हो त्यो पिच्याएर हेर त हातमा। ए के पो यो
यो के हो, सानो स्याउ हो, सानो स्याउ।
सानो स्याउ, विषालु स्याउ। यो रुखका नाम पनि थाहा छैन मलाई त, चिने एउटा रुख पनि छैन।
मैले पनि भने खै
यी पातहरू चाहिँ मैले उहाँमा टिभीमा भिडियोहरूमा देखाएको थिएँ। यो पातहरू, यो पातहरू चाहिँ मैले भिडियोहरूमा देखाएको थिएँ, यसो भिडियो बनाउँथेँ
रुख पनि फरक फरक हुने रहेछ होइन दाजु, नेपालका र यहाँका
टक्क लगाएर। यहाँ चिसो मौसममा हुर्किने रुखहरू नेपालमा तातो मौसममा, अब हिमाली भागहरूमा अर्को रुखहरू हुर्किन्छ नेपालमा पनि। हिमाली भागहरूमा हुन्छन् कि के थाहा,
त्यस्तै रहेछ क्या।
अब विदेशको मौसम। यहाँ त म्याक्सिमम् नेपालको काठमाडौँको मौसम जस्तै यहाँ म्याक्सिमम् मौसम हुन्छ नि त, लाइक 35 31देखि माथि टेम्परेचर जाँदैन, बढीमा बढी 35। नेपालमा त 42सम्म जान्छ यार।
हामी आइपुग्यौँ बाहिर
कहाँ कहाँ अब यो बाहिरतिर हुँदो त यो भित्रभित्रै छिर्न लाग्यो जस्तो लाग्छ मलाई।
चितुवा आइदिनेहरू के अनि त हात खडा गर।
चितुवाले केही गर्दैन नि मान्छेलाई, चितुवा भने एक किसिमको ठुलो बिरालो हो, मार्ने भने बाघ र सिंहले हो है।
ए
चितुवाले केही गर्दैन नि, खुखार भनेको बाघ, बाघ भने एक्लै शिकार गर्छ, फेरि सिंहहरू त झुन्डमा शिकार गर्छ।
खुङ्खार भनेको बाघ,
अझ
भुकाको बाघ
हेर कालिज क्या क्या गर्न लागिसक्यो। ओ
हान्ने।
आँखा देखिँदैन फेरि, बन्दुकले हानेर शिकार गर्छन् यार। त्यो अस्ति मैले सफा गर्दाखेरि बन्दुकको छर्राहरू थियो क्या त्यसको पेटमा, कालिजको पेटमा।
यो लास्टै टाढा छ हो, हेर्नु त अब जङ्गल देखिन्छ त।
फिर्ता जाने त
जाउँ न अब लगभग आइपुग्यौँ कि जस्तो पनि लाग्छ।
बाहिर निस्किने बाटो भेटिएन हामीलाई गाइजहरू। अब अर्को बाटो लाग्यौँ हामी। फच्चा फच्चीहरू साइकल चलाएर हामी यहाँभित्र पनि।
कहाँ यहाँ?
यहाँबाट जाउँ अब, यतातिर लाग्ने हो, अब यतापट्टि लाग्ने हो।
अब माथि माथि यो भैँसी फल भन्ने होइन रहेछ, अर्को रहेछ,
हौ अँ यार, नै अर्को खाले हो यो भैँसी फल, हाम्रो जो यहाँको भैँसी फल हो यो।
यहाँको भैँसी फल रहेछ। हेर्नु त चौटी त
कपालमा लगायो भने उल्झाएर राखिदिन्छ यसले कपाल।
हातमा पनि बिज्दो।
एउटा सम्झना आयो विदेशको, नेपालमा गयो भने फिर्ता यस्तो यस्तो ठाउँमा घुमिएको थिएँ है भन्ने एउटा सम्झना पनि हो। भलै युट्युबमा भ्युज आउन् नआउन्।
खै बिन त लास्ट टाइट रहेछ त।
अँ यार चक्किदो है हातमा यार, यहीँ झर्दैन फेरि। के हो यस्तो यो हाम्रो भैँसी फल जस्तो, यस्तो टड्काउँदा पनि झर्दैन फे।
भैँसी फल हुन्छ नि।
गयो गयो अहिले होइन। युट्युबमा भ्युज आओस् नआओस्, जबसम्म मेरो च्यानल रहन्छ तबसम्म एउटा मेमोरी त हुन्छ विदेश आएको, यस्तो यस्तो ठाउँमा गएँ म, किनभने यहाँ रोमानिया आयो भने धेरै ठाउँमा घुमिसकेँ नि त।
ऊ त्यो फुल दाजु खानामा सजाउने त्यो ल्याउँथ्यो त्यो होइन?
हो त्यो
अँ ऊ हेर्नु क्या त्यो ल्याएर आउँथ्यो कि बिहान।
होइन होइन अलग हो त्यो त, चेरी खाले हो, सानो खाले चेरी। चेरीको सिजन त गयो नि कान्छा, अबको सिजन भने त अब अहिलेको सिजन त केही होइन, यो विन्टर सिजन, समर सिजन हो। चेरी, स्याउ होइन, ब्ल्याकबेरी यस्तो यस्तोको सिजन। हामी त धेरै हिँड्यौँ त है,
त्यही त भनेको
यहाँ त लाइभ गर्नुपर्ने खास गरी, अर्कोचोटि आयो भने लाइभ गर्नुपर्छ ल।
सानोभन्दा त सानोभन्दा भन्दा त लास्टै ठुलो रहेछ त।
हामी हिँड्यौँ सानोभन्दा भन्दै टक्क लगाएर
अहिले उता गए भए कहाँ पुगिन्थ्यो रहेछ।
रोडमा पुगिने थियो कहाँ कहाँ। अघि हामी भित्र गएको ठाउँ होइन
ए आइहाल्यो त, यसै त रहेछ त।
यो हो कि अर्को
यही हो,
हो र?
यही हो। अँ
कस्तो छिटो, कति धेरै हिँडे जस्तो लागेको थियो त है,
त्यही त लास्टमा त यही हो क्या।
होइन होला।
यस्तो रोड अनि कहाँ छ त अरू?
अब हामी कहाँ जाने त?
अब यता ऊ
अनि यो ए यहाँबाट हामी अबि रोडको नजिकै पुगिसक्यौँ यार।
हामीहरू गएको क्या गएको। अँ
ल हिँडेर रहेछौँ त, धेरै हिँडेर रहेछौँ त,
अनि उता गए त टाढा पुगेर रहेछ।
टाढै पुगिने रहेछ, उतापट्टि निस्किने रहेछौँ। अब यहाँ अर्कोचोटि चाहिँ योपट्टि जानुपर्छ, यतापट्टि टक्क लाएर। यस्तो आकारमा छ जङ्गल चाहिँ। आजको जङ्गलको यात्रा टुङ्गाइदिउँ। अब चाहिँ रुममा गएर यसो रेस्ट गर्ने, मोबाइल चलाउने, भिडियो एडिट गर्ने, अनि त्यही हो भन्ने सोचिरहेको छौँ। के खाने त केटा? कफी रुममा गएर?
त्यही छ होला।
कफी छ, कफी खानुपर्छ। अरू त्यही हिजोको क्रिस्पी चिकन छ, त्यही खानुपर्छ। नत्र आजको मौसम चाहिँ राम्रो थियो घुम्ने जस्तो, अझ घाम लाग्यो भने त मजा आउँथ्यो। हामी साँझपट्टि घुम्न, साँझ पख घुम्न गएकोले हल्का उ भयो। ल अब फाइनली आइयो रुमतिर, टक्क लाएर। अब चाहिँ टक्क लाएर 5 छ कि 4 बज्यो, हामी 45 मिनट मात्रै घुम्यौँ त केटा, 45 मिनटमा जङ्गल घुमेर आइसक्यौँ यार।
45 मिनट पनि धेरै हो भन्नु न, म त 15 मिनट सोचेको थिएँ।
अनि त्यही हो।
15 मिनटमा आइपुग्छु सोचेको।
ल अब आज भिडियो चाहिँ लामो भयो होइन, तपाईँहरूलाई हेर्न झ्याउ लाग्ला, तर नयाँ ठाउँ छ, यसो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने टक्क लगाएर सब्सक्राइब पनि गरिदिइहाल्नु होला, बेल आइकन दबाइदिनु होला, एउटा कमेन्ट एउटा लाइकको झटारो हानिदिइहाल्नु होला है। हस् त आजलाई यति नै बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला अब है। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल अनि गुड नाइट।